तमु समुदाय हाम्रो गौरव हो, हाम्रो एकता हाम्रो पहिचान हो। नमस्कार छ्यादलो। तमु संस्कृतिको पहिचान, खेलकुदमा एकताको सन्देश र युवा शक्तिको उत्थानको भावना बोकेर खोटाङ गुरुङ सेवा समाजको युवा समूहबाट आयोजना गर्न लागि प्रथम राष्ट्रिय तमु भेडाकप 2082मा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएको यस कार्यक्रमको प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री माननीय बबलु गुप्ताज्यू, व्यासमा आसीन विशेष अतिथिज्यूहरू, विभिन्न गुरुङ संस्था र समाजबाट पाउनुभएका सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, खेल टिम लिएर आउनुभएका विभिन्न जिल्लाबाट पाउनुभएका टिम म्यानेजर, कोच, खेलाडी दाजुभाइ तथा दिदीबहिनीहरू, युवा कलाकार भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका कार्य समिति र युवा समूहको तर्फबाट एक मुष्टमा हार्दिक स्वागत व्यक्त गर्दछौँ। हामीलाई विश्वास छ हजुरहरूको उपस्थितिले हाम्रो यस प्रथम राष्ट्रिय भेडाकप 2082 सभ्य र भव्य रूपमा सम्पन्न हुनेछ। पूर्व पश्चिम नेपालभर छरिएर रहेको गुरुङ समुदायहरू बीच खेल मार्फत मेलमिलाप, एकता र आपसी भाइचारा सम्बन्ध अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गर्न लागि यस खेल मार्फत गुरुङ समुदायका युवा खेलाडी जो उत्कृष्ट खेल्छन् तर आफ्नो खेल कला प्रस्तुत गर्ने अवसर पाएका थिएनन्, उहाँहरूको लागि पनि यो विशेष अवसर हुनेछ भन्ने हाम्रो ठम्याइरहेको छ। राष्ट्रिय स्तरमा हाम्रो गुरुङ युवा खेलाडीहरू पुर्याउनको लागि छनौटमा हाम्रो प्रतिनिधिज्यूहरूले हजुरहरूको खेल र अनुशासन निहालिरहेको हुनेछन्। कृपया सबैजना मर्यादित तरिकाले खेल खेलिदिनु हुन समेत आग्रह गर्दछु। हामी गुरुङहरूको परम्परा, इतिहास र पहिचानलाई आत्मसात गर्दै यस कार्यक्रमलाई जहाँ तमु त्यहाँ एकता भन्ने सन्देश दिन उपस्थित भए यस खेललाई सभ्य र भव्यताको साथ सम्पन्न गर्न उपस्थित भइदिनु भएकोमा हजुरहरू सम्पूर्णमा सुस्वागतम, सुस्वागतम, स्वागतम भन्दै यस कार्यक्रमका संयोजक म रूपन काजी गुरुङ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
Thank you so much.
केही गर्दैन, त्यही भयो।
धेरै धेरै धन्यवाद छ स्वागत मन्तव्यको लागि। म अब अन्य कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न चाहन्छु। आजको प्रमुख अतिथिज्यूलाई सम्मान गर्ने जो कार्यक्रम छ, म सम्मानका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान समितिमा रहनुभएका सम्पूर्ण साथीहरूलाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्छु र उहाँलाई फेदा त्यसै गरी भाङ्रा लगाएर सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको लागि म आजका विशेष अतिथि आदरणीय दाइ सूर्य गुरुङ, त्यसै गरी।